हत्या गरेर जान सक्नु भनेको कुरो त सानो कुरो होइन नि, त्यसलाई पनि त्यहाँ पनि समय लाग्यो होला, त्यसै त भएन होला।
हो। के धेरै धेरै समयदेखि यो हत्या गर्ने तानाबाना उसले बुनेको हुनुपर्छ।
अब हो कि भन्ने मेरो अड्कल है यो चाहिँ, होइन भनेदेखि चारजनालाई हत्या गर्नु भनेको कुरो सानो मुटुको र सानो कुरा सानो योजनाले हुँदैन बाबु यो।
एउटा व्यक्तिले चारजनाको हत्या गर्छ। हो।
अब उनीहरू कतिजना आएको थियो के छ त्यो चाहिँ मलाई थाहा छैन, भोलि गएर खुल्ला त्यो अर्कै कुरा हो। तर यो अगाडिको योजनाबद्धै तरिका हो
यो अलिकता योजनाबद्धै तवरबाट यो हिंस्रक घटना भएको भन्ने लाग्छ।
भएको भन्ने नभए त योजना नभएदेखि उसले छिर्ने कहाँबाट, त्यहाँ ऊ सुत्छ भन्ने कहाँबाट, इत्यादि कुरा त कसरी पत्ता लागेको योजना नगरे भए।
हो। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम बताइदिनुहोस् न लास्ट।
हवस् हवस्। रामकुमार मैनाली।
रामकुमार मैनाली।
हजुर, म सिनामङ्गल पर त्यो केएमसी हस्पिटल छ नि, त्यही छेउमा छ मेरो घर।
कहाँ बस्नुहुन्छ यहाँ? हो, त्यो घर नै त्यही छ।
हजुर हजुर, हवस् हवस्।
हस्, धेरै धेरै धन्यवाद।
नजिकको व्यक्ति होइन,
मैले चाहिँ भन्नुपर्दा गुरु यो मान्छेलाई के भन्छ भने सोझो सिधा इमान्दार साउले यत्रो काठ गोदाम उसलाई छोडिदिएको, काठ गोदाम छोडिदिएको।
इमान्दार, जिम्मा दिएको।
अर्को कुरो म के भन्न चाहन्छु त भने तपाईँहरूले मलाई भोलि बोलाएर काहीँ पनि कुनै ठाउँमा के भयो त त्यो दिन भनेर भने भनेदेखि मैले यही कुरा चाहिँ थाहा पाएको हो भनेर भन्नुपर्छ र त्यो दिनलाई नै मैले त्यो बोल्ने गरी भन्नुपर्छ। आजको 20 वर्ष पछाडि मलाई कसैले प्रश्न गर्छन् भने पनि मैले यही भन्न आउँछु, यो मान्छे सोझो, यहाँ सिसी क्यामेरा छैन। अर्को कुरो किन छैन भन्दाखेरि साउले सिधा देखेर जहाँ रक्सी चुरोट बिडी खैनी केही नखाने भएको कारणले गर्दाखेरि उसलाई इमान्दारी तरिकाले छोडिदिएको मान्छे हो। मेरो काम भनेको यहाँ दिनै पछि ठेला तानेर हिँड्छु यो बाटोमा, हिँड्दै गर्दाखेरि यहाँनिर कस्टमर साहुहरू आउँछन्, काठहरू किन्छन्, किन्दै गर्दाखेरि म लिएर जाँदै गर्दाखेरि म कहिलेकाहीँ झ्याप्पा आउँदाखेरि गेटमा ल दाइ तपाईँलाई लाने काठ ऊ त्यो परको मान्छेको हो, यो लैजानुहोस् है भनेर भन्नुहुन्थ्यो।
हजुर
पहिले त कहाँबाट आइस् किन आइस् पर्खी एकछिन हतार नगर पनि भन्नु भएन। ल
एकदम मजाले शिष्टतापूर्वक तपाईँलाई बोल्नुहुन्थ्यो होइन?
त्यतिसम्मको नियम एउटा पालना गरेर बस्ने मान्छे।
जस्तो अहिले प्रहरी चौकीमा आफै पुगेका व्यक्ति छन् नि, उनी केही समय पहिला यहाँ पनि आउँथे भन्ने थियो, तपाईँलाई कतिको जानकारी?
हजुर, यो बारेमा गुरु मैले यो भन्न मागेको छु, त्यो मान्छे को गयो चौकीमा भन्ने कुरो नै मलाई थाहा छैन। तपाईँहरू पत्रकार र म सँगसँगै उपस्थित यहाँनिर भयौँ, सँगसँगै यहाँ यससँगै आउँदाखेरि मैले यहाँ के घटना घटेछ, कसलाई के भएछ त भनेर मैले सोधेँ। सोध्दै गर्दाखेरि चाहिँ यहाँ साथीभाइहरूले भने यहाँको गेट पालेलाई मार्दैछन् भनेर भने। भन्दै गर्दा अनि गेट पालेलाई चाहिँ ए बाबा त्यस्तो सोझो मान्छे कसरी मार्न गयो होला नि त, कस्तो अपराधी मान्छे आए, त्यस्तो त नगर्नु पर्थ्यो। कुनै रिसिपी थियो भने साउसँग अथवा पुलिस प्रशासनसँग अथवा गएर त्यहाँ न्यायालयमा लड्नु पर्थ्यो। रिसिपी मान्छेमा हुनसक्छ, मान्छे हो गल्ती पनि हुनसक्छ, तर उसलाई सोल्ट्याउने उल्ट्याउने पनि त हामीसँगै हातमा हुन्छ। मेरो भनाइ चाहिँ त्यो थियो। अब बिहान मैले जुन अहिले हजुरले भन्दै गरेको जस्तो ट्याक्सी चढेर एकजना व्यक्ति चाहिँ मान्छे माऱ्यो भनेर गएको छ भनेर भन्दै गर्दा त्यो व्यक्ति को गयो भन्ने कुरो नै मैले थाहा पाएको छैन। मैले त्यो कुरो सुनेको नै हजुरबाट अहिले भर्खर हामी पत्रकार भएको ठाउँबाटै मात्र सुन्दैछु। किनकि अब यत्रो साथीभाइहरूले चाहिँ क्यामेरा तेर्सो पारेर अब अन्तर्वार्ता लिँदै गर्दा मैले झुटो बोल्नु भनेको के हुन्छ त भन्दाखेरि भोलि मलाई त्यो ठाउँमा गएर कुनै पनि न्यायालयले मलाई बोलायो भने त तपाईँहरूले नै मलाई त यसो यसो मात्रै मैले भनेको हो नि भन्नुपर्ने त, यहाँ त भिडियो रेकर्ड भएको छ होइन। मैले देखेअनुसार मान्छे सोझो, त्यति नै।
तपाईँले कति वर्षदेखि चिन्नुभएको?
मैले हजुर यो मान्छेलाई चिन्न थालेको लगभग लगभग 5 वर्ष जति 6 वर्ष जति चाहिँ मेरो अनुभवमा भयो। वर्षै गनिएन त गनिएन होइन। फेरि मैले ठेलामा काठ लिन आउँदाखेरि म रिक्सा लिएर यहाँनिर सामान हाल्न आउँदै गर्दाखेरि चाहिँ कसैले नराम्रो अलिकति चित्त दुखाएर बोलेको जस्तो चाहिँ हामीले देखेका थिएनौँ। त्यति मलाई मात्रै त्यो पक्षपाती लागेर भनिस् कि भनेर भन्छ कसैले भने नि वरिपरि बस्ने चिया पसले अथवा किराना पसलका व्यापारीहरू छन् नि त छेउछाउमा, उनीहरू।
दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको ठाउँ काठमाडौँको गैरीगाउँ तिनकुने स्थित दिव्या काठ उद्योगको हो। दर्शकवृन्द, यसै ठाउँमा गत राति तीनजना एउटै परिवारका सहित चारजना व्यक्तिहरूको धारिलो हतियार प्रयोग गरेर हत्या भएको थियो र हत्या हुनेहरूमा दोलखा घर भएका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती अम्बिका भुजेल र आमा सुभद्रा भुजेलको धारिलो हतियार प्रयोग गरी अज्ञात समूहले हत्या गरेको थियो। यसै क्रममा आज हत्यारा पत्ता लगाउनको लागि यहाँ तपाईँले देखिरहनु भएको छ पुलिसको महानगरीय अपराध महाशाखाका टोलीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी स्थानीय बासिन्दाहरू लगायत विभिन्न व्यक्तिहरू यो घटना कसले घटायो भनेर अनुसन्धानमा जुटिरहनु भएको छ।
प्रहरीका अनुसार सोही ठाउँमा काम गर्दै आएका कामदारका छोरा दिपेन्द्र राई मध्यरातमा खबर गर्न पुगेका थिए। उनी ट्याक्सी चढेर प्रहरी वृत्तमा पुगेको खुल्न आएको छ। दर्शकवृन्द, प्रहरीले उनलाई नियन्त्रणमा लिएको त छ, तर घटनाको जानकारी भने प्रहरीले बाहिर।
सरहरू यसो पछाडि पछाडि हट्नु न, अलिक पछाडि हट्नु, भिड नगर्नु, अलिक पछाडि जानु सक्नु।